अतिथिज्यूहरू र यहाँले भन्नुभएको जस्तै मेची महाकालीबाट यो सुन्दर नगरी खैरनीमा उपस्थित रहनुभएका म खैरेनी नगरपालिकाको नगरवासी भएको नाताले पनि यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यक्रम सभ्य भव्य रूपमा सम्पन्न हुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। जुन उद्देश्य लिएर यहाँहरू उपस्थित हुनुभएको छ यो खैरेनी नगरपालिकाको यो परिसरमा, यो होटल चुलेसीको परिसरमा यहाँको उद्देश्य अनुरूप यहाँले पक्कै पनि सबल सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले अपेक्षा व्यक्त गर्दै म धेरै बोल्दिनँ। यहाँहरूलाई मेची महाकालीबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई खैरेनी नगरपालिकामा हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु र यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पत्रकार ध्रुवराज खनालज्यूलाई। उहाँले चाहिँ शुभकामना मन्तव्य व्यक्त गरेर जानुभएको छ। यस इलाका कमिटी पोखराका अध्यक्ष श्री सूर्य सुवेदीज्यूलाई मञ्चमा एकचोटि आइदिनको लागि अनुरोध गर्दछु र हामीले ब्याज वितरणको लागि ब्याजहरू रेडी गरेका थियौँ। हाम्रो ब्याज वितरण कार्यक्रम चाहिँ छुट्न गएको छ, केही सेड्युलमा तलमाथि भएको छ र ब्याज वितरण गरिदिनको लागि आजका प्रमुख अतिथि सभापतिज्यू, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनको लागि सूर्य सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि पत्रकार श्री रामेश्वर रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक। छोटोमा राखेँ। यहाँले स्लोगनले एकदमै राम्रो तय गर्नुभएको छ। स्वावलम्बन एक घर, सम्पूर्ण कर्मचारी एक परिवार, समृद्ध घर सुखी परिवार नै यस युनियनको रहर भन्ने अति सुन्दर पवित्र एउटा नारा यहाँहरूले मोटो बनाउनु भएको छ। यो नाराबाटै थाहा हुन्छ यहाँहरूको जुन एकता कुन खालको छ भनेर। यो एउटा भव्य र छैटौँ ऐतिहासिक कार्यक्रमबाट देशका विभिन्न भूगोलबाट अत्यन्तै जुझारु सक्रियताका साथ पाल्नुहुने सबै सबै आदरणीय यस स्वावलम्बीका डाइनामिक लिडरहरूमा म रामेश्वर रिजालको तर्फबाट यस क्षेत्रमा यहाँहरूलाई हृदयदेखि स्वागत र नमस्कार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, यस खैरेनी नगरपालिकाका उपप्रमुख आदरणीय न्यायका प्रतिमूर्ति, विकास प्रेमी डाइनामिक जनप्रतिनिधि कविता उप्रेतीज्यू, ड्याक्समा आसीन रहनुभएका यस संस्थालाई अगाडि बढाइसक्नुभएका र संस्थालाई चाहिँ अभिभावकत्व ग्रहण गर्नुहुने विशिष्ट अतिथिको रूपमा ड्याक्समा आसीन रहनुभएका अतिथिगणहरू र तमाम देशका भूगोलबाट आफ्नो क्षेत्रमा अब्बल र सक्षम तौरबाट नेतृत्व गरेर आउनुभएका तमाम सबै नेतृत्व पङ्क्तिहरूमा मैले सर्वप्रथम यहाँ सबैलाई विशेष गरी आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यस मानेमा यो कार्यक्रमलाई हामीले हाम्रो चितवनमा पाएका छौँ र त्यसमा पनि अझ खैरेनीमा यो कार्यक्रम आयोजना गर्ने आयोजकले जुन खालको सङ्कल्प गर्नुभयो, जुन अठोट गर्नुभयो, म आयोजकलाई हृदयदेखि नै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँलाई thank you so much. त्यसै गरी यो कार्यक्रममा मलाई तपाईँहरूले एउटा वक्ताको रूपमा राख्नुभयो। अघि मेरो पूर्ववक्ता मित्र, मेरा सहकर्मी मित्र, पत्रकार साथीले भनिसक्नुभएको छ, हामी कलम चलाउने गर्छौँ, तर कलम यस अर्थमा हामीलाई एकदम खुसी लागेको छ, देशैभरि यो सन्देश हामी प्रवाह गर्न सकौँ। मैले यस्ता स्वावलम्बी, यस्ता विकास ब्याङ्कका विभिन्न कार्यक्रमहरूमा सहभागी बन्ने अवसर प्राप्त गरेको छु र तमाम ती कार्यक्रमहरूमा जाँदै गर्दा र यो खालको उपस्थिति, यो खालको उत्साह, यो खालको जागरण, यो खालको एकता चाहिँ मैले कमै मात्रामा पाएको छु। एकपटक तपाईँहरू सबैले आफ्नो लागि गडगडा तालीका साथ सम्मान गर्नुलाई म आग्रह गर्छु। तपाईँहरूको यो विभिन्न ठाउँबाट यो खालको उत्साहका साथ तपाईँहरू सहभागी बन्नुभएको छ। स्वाभाविक रूपमा पनि यसले एउटा सही नेतृत्व चयन गर्ने कुरामा तपाईँहरूले कसर बाँकी राख्नु हुने छैन भन्ने अपेक्षा राखेको छौँ। तपाईँहरू आफ्नो क्षेत्रमा अत्यन्तै अब्बल, सक्षम र डाइनामिक व्यक्तित्व हुन्छ, लिडर हुन्छ। त्यसमध्ये पनि अझ तपाईँहरूले तपाईँहरूको हक हितको लागि परेका अप्ठ्यारा र समस्यामा जुझारु ढङ्गबाट त्यसलाई चाहिँ एउटा पार लाउन सक्ने यहाँबाट चाहिँ नेतृत्व चयन गर्दै हुनुहुन्छ। स्वाभाविक रूपमा एउटा परिवारको रूपमा यो सन्देश यहाँ जे जे जस्तो जस्तो जे जहाँ भए पनि सकेसम्म हामी के अपेक्षा गरौँ भने तपाईँहरू एकमतले अझ चुनावी प्रक्रियामा नगइकन अझ यसले सर्वसम्मत हुने वातावरण बनोस् भन्ने मैले शुभ भाव पनि राख्छु। यदि त्यस्तो भएन छ भने त्यो मात्र यहीँसम्म सीमित रहनेछ। यदि प्यानलगतै गएछ भने पनि त्यो यहीँ सीमित रहनेछ, तर यसपछि गइसकेपछि त्यो मात्र क्षणिक समयको लागि हुनेछ। फेरि हामीसँग एउटा भातृत्व, हामी भाइचाराको एकताका सन्देश लिएर आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो कार्यक्षेत्र जानेछौँ। यो सङ्कल्प पनि यहाँहरूले लिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यहाँहरूले प्रतिशोध पूर्वाग्रह राख्नुहुनेछ छैन। जसरी आउँदा जुन उत्साह, जुन ऊर्जा, जुन खालको चाहिँ मुहार उज्यालो लिएर आउनु भएको छ, जाँदा पनि त्यही उज्यालो अनुहार र हार्दिकता र भातृत्वका साथ जानुहुनेछ भन्ने अपेक्षासहित तपाईँहरूको यो छैटौँ ऐतिहासिक यो सम्मेलन यहीँ पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
हस्, धन्यवाद। उहाँले चाहिँ हाम्रो आजको यस छैठौँ राष्ट्रिय महाधिवेशनबाट सशक्त नेतृत्व चयन हुनेछ र यसले कर्मचारीको भविष्य सुनिश्चित गर्नको लागि चाहिँ एक ढिक्का भएर अगाडि बढ्नेछ। आम कर्मचारीहरूले चाहेको जस्तो सर्वसहमतबाट नेतृत्व चयन गर्नुहुनेछ भन्ने शुभकामनासहित शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ। त्यसै गरी आजको यस छैठौँ राष्ट्रिय महाधिवेशनमा उपस्थित हुनुभएका वित्तीय संस्थाको तर्फबाट उपस्थित हुनुभएका इलाका प्रमुख श्री उमेश भण्डारीज्यूलाई छैठौँ राष्ट्रिय महाधिवेशनको वित्तीय संस्थाको तर्फबाट शुभकामना व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मिन सर। स्वावलम्बन विकास ब्याङ्क लिमिटेड कर्मचारी युनियनको छैटौँ महाधिवेशनका सभापति महोदय, प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुखज्यू, अधिवक्ताज्यू तथा अन्य उपस्थित अतिथिगणहरू, पत्रकार महोदय र प्रहरी शिक्षाकर्मी साथीहरू र उपस्थित हुनुभएका युनियनका पदाधिकारी मित्रहरू र सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट एकमुष्ट नमस्कार। आज जुन हुन गइरहेको छ महाधिवेशन, यसमा तपाईँहरू जाने हौसलाका साथ उपस्थिति जुन छ यो माहौल धेरै नै छ। तपाईँहरूले सही सफल आफ्नो कर्मचारीको हकहितको लागि बोल्ने सक्ने लिडर, प्रखर वक्ता छान्नुहुनेछ र यो महाधिवेशनलाई भव्य तथा सभ्य रूपमा सफल बनाउनेछ र सफल होस् भन्ने मेरो व्यक्तिगत तर्फबाट र स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र मेरो दुई शब्द पनि यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद। आजका विशिष्ट अतिथि तथा वित्तीय संस्थाबाट पाल्नुभएका उमेश भण्डारीज्यूलाई उहाँले पनि सशक्त नेतृत्व चयन गर्दै कर्मचारीको भविष्य सुनिश्चित गर्ने नेतृत्व चयन हुन्छ भन्ने सन्देशसहित शुभकामना मन्तव्य व्यक्त गर्नुभएको छ।